समाचारपाती.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल साउन 1 गते आइतबार, इस्वी सम्वत सन् 2017 जुलाई 16 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939, श्रावण कृष्ण पक्ष सप्तमी तिथि। आजबाट श्रावण महिनाको प्रारम्भ भएको छ। विशेष गरी हातमा हरिया चुरा लगाउने अनि हातमा मेहन्दी लगाउने गर्नुहुन्छ नेपाली चेली दिदीबहिनीहरूले भनौँ न, होइन। विशेष गरी यो चुरा लगाउने क्रममा चुरा फुटेर आँखामा पर्न सक्छ, ख्याल गर्नुहोला। अनि व्रत बस्ने क्रम पनि जारी हुन्छ साउनबाट, साउन बार्ने भनिन्छ। जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ मस्त रहनुहोला, यो कामना गर्छु। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रियाको अपेक्षा हामी गरिरहेका हुनेछौँ। सल्लाह सुझाव एवं प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक, त्यो कुरा पनि उल्लेख गराइदिनु भएको खण्डमा आभारी रहनेछौँ। भन्दै आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ कमजोर साबित हुनुहुनेछ। पैताला तथा खुट्टामा समस्या आउने तथा मेडिकल खर्च बढेर जाने छ, सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिमाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने ग्रहयोग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनुहुनेछ। त्यस्तै वृष राशिको कुरा गरौँ। वृष राशि हुने साथीहरूको लागि आजको दिन विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेका कामहरू बन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुँदा आफ्नो योजनाहरू थाती नै रहनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आय स्रोतका बाटाहरू साँगुरा हुनेछन्। घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन दिनेहरू बढी भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मन कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। त्यस्तै कर्कट राशिको कुरा गरौँ। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाज सेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ।
त्यस्तै कुरा गरौँ सिंह राशि हुने साथीहरूको। सिंह राशि हुने साथीहरूको लागि आजको दिन अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाती राख्नु नै उचित देखिएको छ, किनकि घाटा लाग्ने ग्रहयोग रहेको छ। ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिकी कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको वातावरण सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवारमा विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। त्यस्तै कन्या राशि हुने साथीहरूको कुरा गरौँ। कन्या राशि हुने साथीहरूको लागि आजको दिन नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेलापारी सुरु गरेको व्यापार व्यवसाय फस्टाएर जानेछ भने भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो अझ कोसिलो भएर जानेछ। त्यस्तै तुला राशि हुने साथीहरूको कुरा गरौँ। तुला राशि हुने साथीहरूको लागि आजको दिन मामा तथा मावली पक्षसँग कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुन सक्छ। तपाईँको खुट्टा तान्ने मानिसहरू हाबी हुनेछन् तथा शत्रुहरू सलबलाउनेछन्। आज न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्नेछन्। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्ने ग्रहयोग रहेको छ। त्यस्तै कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर बढेर आउनेछ। त्यस्तै कुरा गरौँ धनु राशिको। धनु राशि हुने साथीहरूको लागि आजको दिन कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय बित्ने हुँदा तपाईँको कामदेखि सबै खुसी हुनुहुनेछ। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकोले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन पनि सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कुरा गरौँ मकर राशिको। मकर राशि हुने साथीहरूको लागि आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा भाग नलिनुहोला, अरूभन्दा पछि परिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मानसिक तनाव बढ्नेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छरछिमेकसँग घरायसी कुरामा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटावको वातावरण सिर्जना हुनेछ। त्यस्तै कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन पछिसम्म आम्दानी हुने व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ।
आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सर्वसाधारणबाट भने जस्तो समर्थन पाउन सन्तुलित व्यवहार गर्नुपर्नेछ। काम बिग्रने हुँदा मान सम्मानमा आघात पुग्नेछ। इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउनेछ भने आफ्नो भन्दा अरूकै काममा समय बित्नेछ। दिनभरि नै व्यस्त भए तापनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त तथा सहयोगीको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता अवश्य पनि तपाईँकै पक्षमा हुनेछ। हामीले प्रस्तुत गरिने राशिफलप्रति केही गुनासो छ, केही भन्नु छ, कमी कमजोरी औँलाउनु भएको छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। कमेन्ट गर्दै गर्दा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक, सबै कुरा उल्लेख गरिदिनु भएको खण्डमा आभारी रहनेछौँ। राशिफलप्रति कुनै गुनासो छ या चिना टिप्पण बनाउनु छ, राशिफल या अन्य ज्योतिष परामर्श लिनु छ भने ज्योतिष तारानाथ उपाध्यायलाई ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा पनि तपाईँले सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। अहिलेलाई बिदा पाउँ। नमस्कार, शुभ दिन।